हजुरलाई स्वागत छ फेरि पनि हाम्रो लर्निङ हाउस एमपी च्यानलमा। आज पनि म केही प्रश्न उत्तर लिएर आएको छु, अत्यन्तै महत्त्वपूर्ण प्रश्न उत्तर जो अब हुन गइरहेका लोकसेवाको इक्जामहरूमा अत्यन्त आवश्यक कृषि सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ। भिडियोलाई कति पनि ढिलो नगरी आजको विषयवस्तुतर्फ लागौँ र यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको पहिलो प्रश्न रहेको छ, नेपालको प्रमुख खाद्य तथा कृषि मन्त्री नेपालको पहिलो खाद्य तथा कृषि मन्त्री को हुन्? यसको एन्सर रहेको छ भरतमणि शर्मा। त्यसै गरी अर्को प्रश्नतिर लागौँ, यसमा पहिल्यै एन्सर आइसकेको छ। विश्वको सबैभन्दा पुरानो कृषि उपज कुन हो भनेर रहेको छ। यसमा एन्सर पहिला आयो होइन, भटमास। यो तपाईँलाई सबैले थाहा भएको कुरा हो, त्यही भएर पहिला आएको होला। ओके, नेक्स्ट, नेपालमा रेशम खेतीको व्यावसायिक सुरुवात कहिलेदेखि भएको हो भनेर रहेको छ। यसको एन्सर रहेको छ विक्रमसम्म 2032 असार 3 गते, 2032 असार 3 गते नेपालमा रेशम खेतीको व्यावसायिक सुरुवात कहिलेदेखि भएको थियो भन्ने क्वेसन रहेको थियो यसमा। अर्को रहेको छ, राष्ट्रिय दुग्ध विकास बोर्डको स्थापना कहिले भएको हो? राष्ट्रिय दुग्ध विकास बोर्डको स्थापना कहिले भएको हो? यसको एन्सर रहेको छ 2048 साल। विक्रमसम्म 2048 सालमा राष्ट्रिय दुग्ध विकास बोर्डको स्थापना भएको थियो। र अर्को प्रश्न रहेको छ, एन्सर रहेको छ पहिला, थोपा सिँचाइ प्रणालीको सुरुवात कहाँदेखि भएको हो भनिरहेको छ। यसको एन्सर इजरायल छ। थोपा सिँचाइ प्रणालीको सुरुवात कहाँदेखि भएको हो? यसको विशेष जानकारी चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। म थोपा सिँचाइ प्रणाली भनेको के हो यसमा लागि चाहिँ अर्को भिडियोमा तपाईँलाई जानकारी गराउनेछु। अर्को प्रश्न रहेको छ, नेपालमा पाइने चिया कुन प्रकारको हो? नेपालमा पाइने चिया कुन प्रकारको हो? यसको एन्सर रहेको छ आसाम स्पेसिस। यसलाई असम स्पेसिस भन्नु, आसाम स्पेसिस। नेक्स्ट, अर्को प्रश्न, प्रश्न नम्बर 7, नेपालमा सुपारी उत्पादन हुने प्रमुख जिल्ला कुन हो? नेपालमा सुपारी उत्पादन हुने प्रमुख जिल्ला कुन हो? यसको एन्सर रहेको छ झापा। झापामा चाहिँ सुपारी उत्पादन हुने गर्दछ र प्रमुख जिल्लाको रूपमा लिइन्छ। यहाँ चाहिँ घर घरमा पनि सुपारीको बोटहरू रहेको छन्। पुरानो पुरानो घरहरूमा, नयाँ नयाँमा त अब छैन होला। यो चाहिँ पहिलेको मा छ। अब अर्को रहेको छ प्रश्न नम्बर 8, नेपालमा भूमि सुधार कार्यक्रम कहिले लागू भएको? नेपालमा भूमि सुधार कार्यक्रम कहिले लागू भएको? यसको एन्सर रहेको छ विक्रम सम्वत 2021। यसको उत्तरमा 2021 सालदेखि भूमि सुधार कार्यक्रम लागू भएको हो र त्योभन्दा पहिला चाहिँ जग्गा नाप चाहिँ हुने थिएन। त्यसपछि चाहिँ मालपोत कार्यालय अथवा नक्सा बनाउने र जग्गा पास गर्ने, जग्गालाई आफ्नो नाम बनाउने त्यहाँदेखि सुरु भएको। ओके, नेपालमा सबैभन्दा धेरै टिमुर फल्ने जिल्ला कुन हो? यसको एन्सर आइसकेको छ सल्यान। सल्यानमा चाहिँ नेपालको सबैभन्दा धेरै टिमुर फल्ने गरेको छ। यो चाहिँ सर्वेक्षण 67-68 हो। अब चाहिँ नयाँ सर्वेक्षणमा चेन्ज हुन पनि सक्छ है। ओके, यसपछि प्रश्न नम्बर 10 मा रहेको छ, वाणिज्यको खैरो कागज भनेर चिनिने बाली कुन हो भनेर रहेको छ। यसको एन्सर तपाईँले थाहा पाउनु भएकै होला, सनपाट। सनपाटलाई चाहिँ वाणिज्यको खैरो कागज भनेर चिनिन्छ। प्रश्न नम्बर 11 रहेको छ। प्रश्न नम्बर 11 मा कृषि विकास बैङ्कको स्थापना कहिले भएको हो भनेर लेखेको छ र यसको एन्सर रहेको छ 2024 माघ 7 गते। 2024 माघ 7 गतेमा कृषि विकास बैङ्कको स्थापना भएको थियो। भएको हो भन्ने छ। यसपछि अर्को प्रश्न रहेको छ 12 मा, नेपालको पहिलो सिँचाइ आयोजना कुन हो भनेर छ। यसको सही एन्सर हो चन्द्रनहर। चन्द्र शमशेरले बनाएको भएर यसको नाम चाहिँ चन्द्रनहर राखेको हो। नेपालको पहिलो सिँचाइ आयोजना चन्द्रनहर। अर्को प्रश्न रहेको छ 13 मा र पाइने नेपालमा मात्र पाइने च्याउ कुन हो भनेर रहेको छ। यसको एन्सर रहेको छ ट्राफिना नेपोलेन्सिस। ट्राफिना नेपोलेन्सिस नेपालमा मात्र पाइने च्याउ के त? ट्राफिना नेपालेन्सिस। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 14, विश्वमा सबैभन्दा धेरै अलैँची उत्पादन गर्ने देश कुन हो भनेर रहेको छ। यो चाहिँ त्यहाँ नेपाली भएपछि जान्नुपर्ने कुरा हो के अलैँची।
नेपालमा विश्वमा सबैभन्दा धेरै अलैँची उत्पादन गर्ने देश कुन हो? नेपाल। नेपालको प्रमुख रेसादार बालीहरू कुन कुन हुन् भनेर रहेको छ। यसको एन्सर रहेको छ सनपाट र कपास। नेपालको प्रमुख रेसादार बालीहरू सनपाट र कपास। र हामीसँग अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 16, विश्वको प्रमुख नगदे बाली कुन हो भनेर रहेको छ। यसको एन्सर रहेको छ चिया। विश्वको प्रमुख नगदे बाली चिया। र हामीसँग अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 17, विश्वको सबैभन्दा अग्लो स्थानमा धान खेती कहाँ हुन्छ भनेर रहेको छ। यो जुम्लाको पत्रासी र यो चाहिँ 2850 मिटरको उचाइमा। हामीले नेपालीमा यसको धान चाहिँ जुम्ली मार्सी भनेर चिनिन्छ। मार्सी चामलको उत्पादन जुम्लाको पत्रासीमा हुने गर्दछ। र प्रश्न नम्बर 18 मा रहेको छ रेड एप्पल भनेर केलाई चिनिन्छ भनेर रहेको छ। रेड एप्पल रातो स्याउ। यसको एन्सर रहेको छ गोलभेडा। गोलभेडालाई चाहिँ रेड एप्पल भनेर पनि चिनिन्छ। रेड एप्पल भनेर चाहिँ गोलभेडालाई चिनिन्छ। र अर्को रहेको छ कुन क्षेत्रलाई इन्जिन अफ ग्रोथ भनेर चिनिन्छ भनेको छ। यो चाहिँ कृषिलाई चाहिँ इन्जिन अफ ग्रोथ भनेर चिनिन्छ। कुन क्षेत्रलाई भने त इन्जिन अफ ग्रोथ कृषिलाई। र अर्को प्रश्न रहेको छ हामीसँग 20औं प्रश्न, नेपालमा कमैया मुक्त घोषणा कहिले भएको हो भनेर रहेको छ। यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2057 साल साउन 2 गते। विक्रम सम्वत 2057 साल साउन 2 गते चाहिँ कमैया मुक्ति घोषणा भएको थियो। प्रश्न रहेको छ नेपालको प्रमुख नो भनेर रहेको छ। यसको सही एन्सर रहेको छ मसुरो। त्यसै गरी अर्को प्रश्न जाउँ। प्रश्न नम्बर 22 मा रहेको छ नेपाल अदुवा उत्पादनमा विश्वको कति स्थानमा पर्दछ भनेको छ। यो तेस्रो स्थानमा, नेपालमा चाहिँ तेस्रो स्थानमा रहेको छ अदुवा उत्पादन। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 23 मा जुम्लामा जुम्ली मार्सी उत्पादन हुन्छ भने जोराइल बासमती कहाँ उत्पादन हुन्छ भनेर रहेको छ। यसको सही एन्सर रहेको छ डोटी। डोटीमा चाहिँ जोराइल बासमती। नम्बर 24 तर्फ जाउँ हामी। प्रश्न नम्बर 24 मा रहेको छ स्याउको बियालाई के भनिन्छ? यसको एन्सर रहेको छ स्याउको बियालाई के भनिन्छ? फुपा। नेपालमा कतिवटा बागवानी केन्द्र खोलिएका छन् भने चाहिँ 14वटा। नेपालमा 14वटा बागवानी केन्द्रहरू खोलिएका छन्। Okay, thanks for watching. Subscribe our channel, subscribe the channel and hit the bells icon for the more interesting video. यस्तै खालको भिडियोको लागि च्यानलसँग रहिरहनु होला। Thank you. Meet in next video.